तिमी दिनभरि कहाँ थियौ? तिमी दिनभरि कहाँ थियौ भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग यसरी सोध्न सकिन्छ। Where have you been all day? Where have you been भनेको तिमी कहाँ थियौ, अल डे भनेको दिनभरि। Where have you been all day? तिमी दिनभरि कहाँ थियौ? Where have you been all day? अब मानौ तपाईले कसैलाई सोध्नु भएको थियो तिमी दिनभरि कहाँ थियौ भनेर, उत्तर आउँछ म पुस्तकालयमा थिएँ अथवा म दिनभरि पुस्तकालयमा थिएँ भन्नुपर्दा I was at the library. I was भनेको म थिएँ, एट the library भनेको पुस्तकालयमा। I was at the library. तिमी त्यहाँ के गर्दै थियौ? तिमी त्यहाँ के गर्दै थियौ भनेर सोध्नु पर्दा What were you doing there? What were you doing भनेको तिमी के गर्दै थियौ, देयर भनेको त्यहाँ। What were you doing there? तिमी त्यहाँ के गर्दै थियौ? What were you doing there? म परीक्षाको तयारी गर्दै थिएँ। म परीक्षाको तयारी गर्दै थिएँ भन्नुपर्दा I was preparing for my exam. I was preparing भनेको म तयारी गर्दै थिएँ, फर my exam भनेको मेरो परीक्षाको। I was preparing for my exam. म मेरो परीक्षाको तयारी गर्दै थिएँ। I was preparing for my exam. के तिम्रो पढाइ सकियो? के तिम्रो पढाइ सकियो भनेर सोध्नु पर्दा Did you finish your study? Did you finish भनेको के तिम्रो सकियो, your study भनेको तिम्रो पढाइ। Did you finish your study? के तिम्रो पढाइ सकियो? Did you finish your study? हो, मैले सकाएँ अथवा मैले भ्याइसकेँ भन्नुपर्दा Yes, I finished it. Finish भनेको सक्नु, फिनिस्ड भनेको सकाइसकेको, past tense. Yes, I finished it. हो, मैले सकाएँ। Yes, I finished it. तिम्रो दिन कस्तो रह्यो अथवा तपाईको दिन कस्तो भयो भनेर सोध्नु पर्दा कसैलाई How was your day? How was भनेको कस्तो भयो अथवा कस्तो रह्यो, your day भनेको तपाईको दिन। How was your day? तिम्रो दिन कस्तो रह्यो? How was your day? धेरै राम्रो रह्यो। धेरै राम्रो रह्यो अथवा धेरै राम्रो थियो भन्नुपर्दा It was wonderful. It was wonderful. धेरै राम्रो रह्यो। It was wonderful. आज केही विशेष भयो? आज केही विशेष भयो त भनेर सोध्नु पर्दा Did anything special happen today? Did anything special happen today? Did anything special भनेको के केही विशेष, ह्यापेन भनेको भयो, टुडे भनेको आज। Did anything special happen today? साथीहरू, अलिकति लामो वाक्य रहेको छ, अझ एकपटक बिस्तारै उच्चारण गर्छु, तपाईले पनि सँगै बोल्नुहोस्। आज केही विशेष भयो त भनेर सोध्नु पर्दा के रहेछ त? Did anything special happen today? उत्तर आउँछ हो, मैले एउटा राम्रो खबर पाएँ। हो, मैले एउटा राम्रो खबर पाएँ भन्नुपर्दा Yes, I got some good news. Yes, I got भनेको मैले पाएँ, सम भनेको एउटा अथवा केही, गुड न्युज भनेको राम्रो खबर।
Yes, I got some good news. त्यसै गरी अर्को वाक्य, मैले नयाँ जागिर पाएँ। मैले नयाँ जागिर पाएँ भन्नुपर्दा I got a new job. I got a new job. मैले नयाँ जागिर पाएँ। I got a new job. बधाई छ। बधाई छ भन्नुपर्दा कङ्ग्रेचुलेसन्स। कङ्ग्रेचुलेसन्स। बधाई छ। कङ्ग्रेचुलेसन्स। धेरै धन्यवाद। धेरै धन्यवाद भन्नुपर्दा thank you so much. Thank you so much. धेरै धन्यवाद। Thank you so much. तिमी काम कहिलेदेखि सुरु गर्छौ अथवा तपाईँले काम कहिलेबाट सुरु गर्नुहुन्छ भनेर सोध्नुपर्दा कसैलाई when will you start working? When will you start भनेको तिमीले कहिलेदेखि सुरु गर्छौ, वर्किङ भनेको काम। When will you start working? तिमी काम कहिलेदेखि सुरु गर्छौ? When will you start working? You're watching Nepali English Ghar YouTube channel. Let's continue. म अर्को सोमबारदेखि सुरु गर्छु। म अर्को सोमबारदेखि सुरु गर्छु भन्नुपर्दा I'll start next Monday. I will start next Monday. म अर्को सोमबारदेखि सुरु गर्छु। I'll start भनेको म सुरु गर्छु, नेक्स्ट मन्डे भनेको अर्को सोमबार। के तिमी उत्साहित छौ? के तिमी उत्साहित छौ भनेर सोध्नुपर्दा are you excited? Are you excited? के तिमी उत्साहित छौ? Are you excited? उत्तर आउँछ, हो, म धेरै एक्साइटेड छु अथवा म एकदमै धेरै एक्साइटेड छु भन्नुपर्दा yes, I am very excited. Yes, I am very excited. हो, म धेरै एक्साइटेड छु। Yes, I am very excited. तिमीलाई शुभकामना। तिमीलाई शुभकामना अथवा म तिमीलाई शुभकामना दिन्छु भन्नुपर्दा I wish you all the best. I wish you all the best. तिमीलाई शुभकामना। I wish you all the best. तिम्रो शुभकामनाका लागि धन्यवाद। तिम्रो शुभकामनाका लागि धन्यवाद अथवा तपाईँले मलाई शुभकामना दिनुभएकोमा तपाईँलाई धन्यवाद भन्नुपर्दा thank you for your wishes. Thank you for your wishes. तिम्रा शुभकामनाका लागि धन्यवाद। Thank you for your wishes. के तिमी मलाई केही सल्लाह दिन सक्छौ? के तिमी मलाई केही सल्लाह दिन सक्छौ भनेर कसैलाई सोध्नु पर्दा can you give me some advice? Can you give me भनेको के तिमीले मलाई दिन सक्छौ, सम एडभाइस भनेको अलिकति सल्लाह अथवा केही सल्लाह। Can you give me some advice? के तिमी मलाई केही सल्लाह दिन सक्छौ? Can you give me some advice? सधैँ आफ्नो उत्कृष्ट प्रयास गर। सधैँ आफ्नो उत्कृष्ट प्रयास गर भन्नुपर्दा always do your best. Always do भनेको सधैँ गर, your best भनेको उत्कृष्ट प्रयास। Always do your best. म त्यो सम्झिरहनेछु। म त्यो सम्झिरहनेछु भन्नुपर्दा I'll remember that. I'll remember that. म त्यो सम्झिरहनेछु। I'll remember that. सिक्न कहिल्यै नछोड। सिक्न कहिले नछोड भन्नुपर्दा never stop learning. Never stop learning. सिक्न कहिले नछोड। नेभर स्टप भनेको कहिले नछोड, लर्निङ भनेको सिक्न। Never stop learning. त्यो बहुमूल्य पाठ हो। त्यो बहुमूल्य पाठ हो भन्नुपर्दा that's a valuable lesson. That's a valuable lesson. त्यो बहुमूल्य पाठ हो। That's a valuable lesson. के म तिमीलाई केही सोध्न सक्छु? के म तिमीलाई केही सोध्न सक्छु भनेर सोध्नु पर्दा can I ask you something? Can I ask you something? के म तिमीलाई केही सोध्न सक्छु? Can I ask you भनेको के म तिमीलाई सोध्न सक्छु, समथिङ भनेको केही। अवश्य सोध। अवश्य सोध भन्नुपर्दा of course, go ahead. Of course, go ahead. अवश्य सोध। Of course, go ahead. तिम्रो मनपर्ने किताब कुन हो? तिम्रो मनपर्ने किताब कुन हो भनेर सोध्नुपर्दा कसैलाई what's your favorite book? What's your favorite book? तिम्रो मनपर्ने किताब कुन हो? What's your favorite book? You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई उपन्यास पढ्न मनपर्छ। मलाई उपन्यास पढ्न मनपर्छ भन्नुपर्दा I enjoy reading novels. I enjoy reading novels. मलाई उपन्यास पढ्न मनपर्छ। I enjoy reading novels. पढाइले ज्ञान बढाउँछ। पढाइले ज्ञान बढाउँछ भन्नुपर्दा reading improve knowledge. Reading improve knowledge. पढाइले ज्ञान बढाउँछ। Reading improve knowledge. के तिमीलाई सङ्गीत मनपर्छ? के तिमीलाई सङ्गीत मनपर्छ भनेर कसैलाई सोध्नु पर्दा do you like music? Do you like भनेको के तिमीलाई मनपर्छ, म्युजिक भनेको सङ्गीत। Do you like music? हो, म हरेक दिन सङ्गीत सुन्छु। हो, म हरेक दिन सङ्गीत सुन्छु भन्नुपर्दा yes, I listen to music every day. Yes, I listen to music every day. हो, म हरेक दिन सङ्गीत सुन्छु। Yes, I listen to music every day. तिम्रो मनपर्ने गीत कुन हो? तिम्रो मनपर्ने गीत कुन हो भनेर सोध्नुपर्दा what's your favorite song? What's your favorite song? तिम्रो मनपर्ने गीत कुन हो? What's your favorite song? मेरा धेरै मनपर्ने गीतहरू छन् अथवा मलाई मनपर्ने धेरै गीतहरू छन् भन्नुपर्दा I have many favorite songs. I have many भनेको मसँग धेरै छन्, फेभरेट भनेको मनपर्ने, सङ्ग्स भनेको गीतहरू। I have many favorite songs. मेरा धेरै मनपर्ने गीतहरू छन्। I have many favorite songs. सँगै सुनौ। सँगै सुनौ भन्नुपर्दा let's listen together. Let's listen together. सँगै सुनौ। Let's listen together. त्यो धेरै राम्रो विचार हो। त्यो धेरै राम्रो विचार हो भन्नुपर्दा that's a great idea. That's a great idea. त्यो धेरै राम्रो विचार हो।
That's a great idea. भोलिका लागि तिम्रा योजना के छन्? भोलिका लागि तिम्रा योजना के छन् भनेर सोध्नु पर्दा What are your plans for tomorrow? What are भनेको के छन्, your भनेको तिम्रो, प्लान्स भनेको योजनाहरू, फर टुमोरो भनेको भोलिको लागि। What are your plans for tomorrow? भोलिका लागि तिम्रा योजना के के छन्? What are your plans for tomorrow? उत्तर आउँछ, म परिवारसँग समय बिताउनेछु। म परिवारसँग समय बिताउनेछु भन्नुपर्दा I'll spend time with my family. I'll spend time भनेको म समय बिताउनेछु, with my family भनेको मेरो परिवारसँग। I'll spend time with my family. म परिवारसँग समय बिताउनेछु। I'll spend time with my family. त्यो राम्रो लाग्यो। त्यो राम्रो लाग्यो अथवा तिम्रो कुरा सुन्दा राम्रो लाग्यो भन्नुपर्दा That sounds nice. That sounds nice. त्यो राम्रो लाग्यो। That sounds nice. सुरक्षित यात्रा गर्नु। सुरक्षित यात्रा गर्नु भन्नुपर्दा Have a safe journey. Have a safe journey. सुरक्षित यात्रा गर्नु। Have a safe journey. म तिमीलाई सम्झिनेछु। म तिमीलाई सम्झिनेछु भन्नुपर्दा I'll miss you. I'll miss you. म तिमीलाई सम्झिनेछु। I'll miss you. म पनि तिमीलाई सम्झिनेछु। म पनि तिमीलाई सम्झिनेछु भन्नुपर्दा I'll miss you too. I'll miss you too. म पनि तिमीलाई सम्झिनेछु। I'll miss you too. बाटोमा आफ्नो ख्याल राख। बाटोमा आफ्नो ख्याल राख भन्नुपर्दा Take care on your. Take care on your. सप्ताहन्तपछि भेटौँला। सप्ताहन्तपछि भेटौँला भन्नुपर्दा See you after the weekend. See you after the weekend. सप्ताहन्तपछि भेटौँला। See you after the weekend. मुस्कुराउन नबिर्स। मुस्कुराउन नबिर्स भन्नुपर्दा Don't forget to smile. Don't forget to smile. मुस्कुराउन नबिर्स। Don't forget to smile. आशा जीवित राख। आशा जीवित राख भन्नुपर्दा Keep your hopes alive. Keep your hopes alive. आशा जीवित राख। Keep your hopes alive. हरेक दिन एउटा उपहार हो। हरेक दिन एउटा उपहार हो भन्नुपर्दा Every day is a gift. Every day is a gift. हरेक दिन एउटा उपहार हो। आजको दिनलाई अर्थपूर्ण बनाऊ। आजको दिनलाई अर्थपूर्ण बनाऊ भन्नुपर्दा Make today meaningful. Make today meaningful. आजको दिनलाई अर्थपूर्ण बनाऊ। Make today meaningful. तिमीले गर्न सक्छौ भन्ने विश्वास छ। तिमीले गर्न सक्छौ भन्ने विश्वास छ भन्नुपर्दा Believe that you can do it. Believe that you can do it. तिमीले गर्न सक्छौ भन्ने विश्वास छ। Believe that You can do it. अर्को पाठमा भेटौँला। अर्को पाठमा भेटौँला भन्नुपर्दा see you in the next lesson. See you in the next lesson. अर्को पाठमा भेटौँला। See you in the next lesson. Thanks for watching Nepali English Speaker YouTube channel. Please like and subscribe this channel.